महिला तथा समुपस्थित सञ्चारकर्मी छोराछोरी नाति नातिनीहरू, आज हामीहरू बडो पुण्य कार्यमा यहाँ उपस्थित भएका छौँ। यो कुनै राजनीतिक कार्यक्रम होइन, यो कुनै जिन्दाबाद मुर्दाबादको कुरा पनि होइन, आन्दोलनको कुरा पनि होइन। र आज वैशाख कृष्ण पक्षको अष्टमी तिथि, अष्टमी तिथि भनेको गोरखकालीको पूजा गर्ने तिथि हो। यसमा हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। र अब अहिले नेपाल प्राज्ञिक मञ्च भन्ने एउटा मञ्च गठन भएको छ, त्यसको संयोजक मै हुँ। र नेपाल प्राज्ञिक मञ्च भनेको एउटा वैचारिक मञ्च हो, वैचारिक मञ्च हो। अब यसले विचारको सम्प्रेषण गर्छ र कुनै गोष्ठी पनि गर्छ, सडकमा कार्यक्रमको आयोजना पनि गर्छ र देवी देवताहरूको अनुष्ठान पनि गर्छ। अब हामीले बुझ्न पर्ने के हो भने खगोल भूगोल, खगोल भनेको आकाशका ग्रह नक्षत्र ताराहरू, भूगोल भनेको यो पृथ्वी, र खगोल आकाशका ग्रह नक्षत्र ताराहरूको प्रभावले यो पृथ्वी, यो भूगोल चलायमान हुन्छ। अङ्ग्रेजी शब्द प्रयोग गर्ने भन्नाले त्यसलाई super natural power, super natural power हो। अब सुपर नेचुरल पावरको प्रभाव भएन भने कुनै मान्छेले चाहेर हुने पनि होइन, नचाहेर हुने पनि होइन। कतिपय मान्छे उचालिन्छन्, कतिपय मान्छे पछारिन्छन्। त्यो सुपर नेचुरल पावरको कारणले हो। र हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वती, बुद्ध धर्म सङ्घ, पशुपति गुहेश्वरी, स्वयम्भू बौद्ध। तर वर्तमान नेपालको निर्माण जय जय काली जय जय गोरखको नाराबाट निर्माण भएको छ। अनि शाह राजाहरूको मुद्रामा एकातिर श्री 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 गोरखनाथ भनेर लेखेको हुन्छ, आभरण सहितको खड्ग, त्यसमा श्री श्री भवानी लेखेको हुन्छ। भवानी भनेको गोरखकाली। आधुनिक नेपाल राष्ट्रको लागि हाम्रा ठुला देवता भनेका महासिद्ध गुरु गोरखनाथ र गोरखकाली। अनि महासिद्ध गोरखनाथको जन्म कहाँ भयो त? नेपालको गोर्खाको सिराञ्चोकको श्रीनाथ मण्डलीमा गोरखनाथको जन्म भएको। त्यसपछि गोर्खाको गुफामा आएर सिद्धि प्राप्त गरेको। त्यो गोरखनाथ भनेको नेपालको धरतीपुत्र। कहिले जन्मे त? वैशाख शुक्ल पूर्णिमाको दिनमा गोरखनाथ जन्मनुभयो। त्यही दिनमा चाहिँ भगवान बुद्ध जन्मनुभयो। अघि देवी भगवतीले चण्ड नाम गरेको दैत्यलाई वध गरेको हुनाले देवी भगवती चण्डी नामले प्रख्यात भइन्। अनि वैशाख शुक्ल पूर्णिमा चण्डी पूर्णिमाको रूपमा प्रख्यात भयो। र चण्डी पूर्णिमाका दिन कतिपय समुदायको देवाली पूजा हुन्छ, कुलाइन पूजा हुन्छ। त्यहाँदेखि गोरखनाथको जन्म वैशाख शुक्ल पूर्णिमाको दिनमा नेपालको गोर्खाको सिराञ्चोक माथि थाप्लोमा श्रीनाथ मण्डलीमा जन्म भयो र गोरखनाथको गुफामा आएर सिद्धि प्राप्त गर्नुभयो। उहाँ व्यापक हुनुभयो। र नाथ सम्प्रदायमा भैरवको पूजाको सर्वोपरि स्थान हुन्छ। गोर्खाको गोरखनाथ गुफामा आजभन्दा 1600 वर्ष अगाडि लिच्छवी राजा शिवदेव द्वितीयको पालाको एउटा अभिलेख छ। त्यसमा वज्रभैरव भट्टारक भनेर लेखेको छ। त्यो वज्रभैरव भट्टारक भनेर लेखेको चाहिँ अभिलेख नेपाल अधिराज्यमा कहीँ पनि छैन, भारतमा पनि छैन, त्यो नेपालमा मात्रै भएको छ। र गोरखनाथले वज्रभैरव भट्टारकको साधना गरेर वज्रकालीको साधना गरेर सिद्धि प्राप्त भएको। गोरखकाली भनेको वज्रकाली। अनि अर्को कुरो के बुझ्नुपर्छ भने अहिले तिब्बती लामा बौद्ध धर्ममा अनेक सम्प्रदाय छन्। अहिले दलाई लामाको सम्प्रदाय गेलुक्पा, गेलुक्पा सम्प्रदायको हिदम भनेको इष्टदेवता तर्जे जिग्जे, तर्जे भनेको वज्र, जिग्जे भनेको भैरव। त्यस कारणले दलाई लामाको चाहिँ नि इष्टदेवता हिदमको ने भनेको तीर्थ पनि गोर्खा हो। यो कुरा पनि बुझ्नुपर्छ, मैले पटक पटक भनिरहेको छु। अब अहिले नेपाल प्राज्ञिक मञ्चले यो 2082 सालको वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारको दिनमा रुद्री पनि जुरेको, अग्नि पनि जुरेको पञ्चमी तिथि। त्यो दिनमा गोर्खा कालिका दरबारमा हामीले एउटा तान्त्रिक अनुष्ठान गर्दैछौँ। र वैशाख महिनामा गोरखनाथको रोट महोत्सव हुन्छ एक महिनाको लागि। गोरखनाथको पूजा, गोरखकालीको पूजा, अनि वज्रभैरव भट्टारका भन्ने अभिलेख गोर्खाको गोरखनाथ गुफामा छ। गोर्खाको उपल्लो कोटमा हनुमान भन्ज्याङबाट तपाईँहरू त 20 मिनटमा पुग्नुहुन्छ, खै म त अहिले जानै सक्दिनँ होला। माथि डाँडामा उपल्लो कोटमा वज्रभैरवको थान छ, त्यहाँ मन्दिर छैन। पहिले खरको झुप्रो भएको चाहिँ मन्दिर थियो अरे भन्छन् पुराना मान्छेहरूले। अहिले एउटा ढुङ्गाले चिनेको सुलुत्त परेको एउटा चौका छ, त्यो वज्रभैरवको थान हो। त्यहाँ चाहिँ नि गोरखनाथका पुजारी कनफट्टा योगीहरूले वज्रभैरव भट्टारकको पूजा गर्दछन्। अब फेरि गोरखनाथ र वज्रगुरु पद्मसम्भवलाई एउटै हो भन्ने मान्यता छ। वज्रगुरु पद्मसम्भव र वज्र गोरखनाथ एउटै हो भन्ने मान्यता पनि छ। र वज्रभैरवमा गएपछि शैव तन्त्र र बौद्ध तन्त्रको समन्वय भएको छ। र वज्रभैरवलाई चाहिँ नि वज्रयानी तन्त्रमा महाकाल पनि भनेको छ, काललाई पनि जित्ने महाकाल। त्यसपछि यो रोड महोत्सवको अवसरमा गोरखनाथको पूजा त्यहाँका नाथहरूले गर्छन्, नाथ परम्परा अनुसार। गोरखकालीको पूजा ब्राह्मणहरूले गर्छन्। कालिका दरबारको सामान्य अब त्यसमा चाहिँ यज्ञ बसाल्ने, अब 18 गते त्यहाँ यज्ञ बसालिन्छ। त्यहाँ बडै मानुको मौलो छ, अहिले त्यो मौलोको केही गति छैन। त्यसलाई मौलोलाई चाहिँ नि शुद्ध तोरीको तेल लगाएर केसरी सिन्दुरले चाहिँ नि त्यसलाई सजाएर त्यसलाई रिन्यू रिचार्ज गर्नु पर्यो। अनि त्यसमा चाहिँ नि बिहाको मण्डप जस्तो केराको थाम ठुल्ठुला, सालको लिङ्गो अनि उखु अहिले पाइयो भने त्यसपछि चाहिँ निगालोको चाहिँ यज्ञ बसाल्ने, तोरण टाँग्ने, रातो माटोले लिपेर 18 गते त्यो ठिक्क बनाएको हुन्छ। अनि 19 गते बिहानदेखि रेखी हालेर यज्ञ बसालेर बिहान 8 बजेदेखि रेखी बसाल्ने, यज्ञ बसाल्ने र पूजा त 10 बजेदेखि मात्रै सुरु हुन्छ। र एउटा ब्राह्मण आचार्य हुन्छ मन्त्र वाचन गर्ने, दुईजना होता हुन्छन् होमन गर्ने। यो पृथ्वीमा जति अन्न उब्जेको छ सबै होम्ने, जति पनि फलफुल छन् सबै होम्ने। कपिल गाई, कैली गाईको दुधमा गोर्खाकै खेतमा उम्रेको झिनुवा चामलको खिर पकाएर विभिन्न मसलाहरू राखेर त्यो पनि होम्ने, खिर पनि होम्ने। र एकजना आचार्य, दुईजना होता होम्ने, स्वाहा स्वाहा गर्ने। तिनजनाले देवी भागवत पाठ गर्ने, किनभने एकै दिनमा सिद्ध्याउनु पर्यो, अध्याय अध्याय चाहिँ बाँडेर पाठ गर्नुपर्छ। दुईजनाले चण्डी पाठ गर्ने, दुर्गा सप्तशती, किनभने एउटाले अक्षर बिरायो भने अर्कोले बिराउँदैन। चण्डी चाहिँ शिरदेखि पुछारसम्म एकहोरो पढ्यो भने त्यो सामान्य पाठ भयो। कुन अभिष्टको लागि चण्डी पाठ गरेको त? चण्डीको एउटा मन्त्र अनि फेरि चण्डीकै एउटा मन्त्र भयो भने त्यसले पुटित पाठ भन्छ। अब त्यो अभिष्ट सिद्धिको लागि त्यो मन्त्र अगाडि पनि त्यही मन्त्र, पछाडि पनि त्यही मन्त्र, बिचमा चण्डीको मन्त्र भने त्यो सम्पुटित भन्छ। त्यो सम्पुटित पाठ हुन्छ दुईजनाले। कुन मन्त्रले सम्पुटित गर्ने त? सर्वबाधा प्रशमनम त्रैलोक्यस्य अखिलेश्वरी एवं एव तया कार्यम अस्मद्वैरी विनाशनम। एकपल्ट यो भन्यो, फेरि चण्डीको मन्त्र भन्यो, फेरि त्यही मन्त्र भन्यो, त्यो सम्पुटित पाठ हुन्छ। अब एकजनाले रुद्री गर्छ, किन रुद्री थापना, रुद्री भन्ने अर्थिङ हो, त्यहाँ विघ्न बाधा पनि आइपर्छ, कसैले बाण हाल्ला, कसैले षड्यन्त्र गर्ला। रुद्री स्थापना, रुद्री भनेको अर्थिङ, एकजनाले रुद्री गर्छ। एउटा सिद्धि प्राप्त गर्ने एकजनाले सत्यनारायणको पूजा गर्छ। एकजना ब्राह्मणले चाहिँ नि अब गणेशको, शिवको, नारायणको जप गर्छ। एकजनाले नवारण मन्त्रको जप गर्छ, एकजनाले भैरवको जप गर्छ, कालीको जप गर्छ। तिनजना अहिले जप गर्ने भए। जसले रुद्री गर्छ उसको पोसाक कस्तो हुन्छ त? लामो सेतो भोटो अनि सेतै धोती, सेतै गम्छा। नारायणको पूजा गरेन सबै पहेँलो, अरू सबैको रातो, लाम्बाले भोटो रातो धोती, त्यसरी पूजा गर्छन्।
त्यसपछि गोर्खाको उपल्लो कोटको वज्र भैरवमा वज्राचार्यहरू 5जना वज्राचार्यहरूले पञ्चबुद्ध स्वरूपका रातो पहेँलो सेतो हरियो निलो जामा लगाएका, पञ्चबुद्धको मुकुट लगाएका 5जना वज्राचार्यहरूले बौद्ध तन्त्र अनुसार वज्रभैरव भट्टारको पूजा हुन्छ। त्यसपछि उता ब्राह्मणहरूले स्वाहा स्वाहा गर्दैछ, त्यो माथि भारदारी सभा हुन्छ दिउँसो। द्रव्य शाहका पालक, राम शाहका पालक, पृथ्वीनारायण शाहका पालक, भारदारका शाखा सन्तान को को छन् त? त्यस्तै अहिलेका धार्मिक अभियन्ता, सामाजिक अभियन्ताहरू उहिलेको पनि चाहियो, अहिलेको पनि चाहियो, र्याङ्कको ठ्याङ मिलाउनु पर्यो। भारदारी सफा हुन्छ। अब यो राष्ट्रको लागि हामी कसरी अगाडि बढ्ने त? भारदारी सभा हुन्छ बुढाहरूको माथि। त्यसपछि पूजा सकेपछि गोर्खाको ठुलो आँगन, गोर्खा बजारको माटो माझ मुटु ठुलो आँगनमा भीमसेनको मन्दिर छ। त्यहाँ अहिले नेपाली सेनाले श्रीपाँच पृथ्वीनारायण शाहको शालिग बनाएको छ सुनौलो। बिहान झन्डोत्तोलन गरेर बिगुल फुकेर सलामी दिन्छ, बेलुका पनि बिगुल फुकेर सलामी दिएर झन्डा तल झार्छ। त्यहाँ चाहिँ समयबजी चढाउने नेवारी परम्पराको समयबजी पनि चढाउने, सगुन पनि खाने। अब त्यहाँ युवकहरूको प्रतिबद्धता सभा हुन्छ साँझमा। अनि माथि भारदारका सन्तानहरूले र अहिलेका अभियन्ताहरूले हामी नेपाल राष्ट्रको उन्नयनको लागि कसरी लाग्ने त अगाडि भन्ने प्रतिबद्धता जाहेर गर्छ भने, अनि तल ठुलो आँगनमा अनि युवकहरूको प्रतिबद्धता सभा हुन्छ। अब त्यसमा चाहिँ गोरखनाथको पूजा र गोरखकालीको पूजाको सम्पूर्ण दायित्व यो कसैको अनुदानबाट होइन, सम्पूर्ण दायित्व गोर्खा समी भन्ज्याङका होटल यात्रीका सञ्चालिका शान्ता बस्नेत। अहिले उहाँले पनि के मन्तव्य दिनुहुन्छ, शान्ता श्रीपाली बस्नेत जति लाग्यो 2 लाख 3 लाख 4 लाख जति लागोस् सबै दायित्व उहाँले बेहोर्नुहुन्छ। त्यसपछि वज्रभैरव भट्टारको पूजा समयबजीको चाहिँ दायित्व माया वैद्यले गर्नुहुन्छ। अहिले उहाँले पनि केही मन्तव्य राख्नुहुन्छ। माया वैद्य लगन खेलको, ललितपुर लगन खेलको करुणाकर वैद्यको नातिनी, उहाँहरू शाक्य हो, वैद्यको काम गर्ने, आयुर्वेदको काम गर्ने हुनाले वैद्य भनेको करुणाकर वैद्य मैले पनि बेहोरेको। उहाँ चाहिँ नि लोक साहित्य लोक संस्कृतिको सर्जक हुनुहुन्थ्यो। उहाँको चाहिँ शिक्षा दीक्षा रुसमा भएको छ, तर नेपालमा धेरै ठाउँमा तान्त्रिक अनुष्ठान गर्दै हिँड्ने, मन्दिरको जीर्णोद्धार गर्दै हिँड्ने, मन्दिरको चाहिँ मूर्तिहरू तोडफोड भयो भने जीर्णोद्धार गर्ने, मुकुटहरू चढाउने, पटक पटक वज्रभैरवमा गएर चाहिँ नि उहाँले पूजा गराउनु भएको छ। अस्ति फागुनको 9 गते श्रीमान ज्ञानेन्द्रको गोर्खा सवारी हुँदाखेरि पनि उहाँहरू पनि भगवान्ले यसरी जुधाउनु रहेछ, हामीले आउनुहोस् भने होइन, कता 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 घुमेर अनि उहाँ वज्रभैरवको चाहिँ नि पूजा गर्नुभयो। अनि हनुमान भन्ज्याङमा श्रीमान ज्ञानेन्द्रलाई अभिषेक र प्रसाद दियो। अब पुजारीको त काठमाडौँ मखन बहालका वीरेन वज्र वज्राचार्य, वीरेन वज्र वज्राचार्यको नेतृत्वमा पूजा हुन्छ। मखन बहालका वज्राचार्य गुबाजु भनेको स्वयम्भू शान्तिपुरका पुजारी, त्यहाँ मान्छे छिर्नै सक्दैन। शान्तिपुरका पुजारी, पलाञ्चोक भगवतीको पुजारी, भगवती भनेको छ त्यहाँ ब्राह्मण छैन पुजारी, कर्मचार्य छैन, राजोपाध्याय छैन, मखन बहालका पुजारी वज्राचार्य पुजारी। अघि के गर्थे रे भने बिहान गयो पूजा गरेर आयो, बेलुका गयो पूजा गरेर आयो। व्योम मार्गले योगिनी साधना गरेर उडेर जाने, अब अहिले त शक्ति छैन। मखन बहालका वज्राचार्य अहिले पलाञ्चोक भगवतीमा बस्छन्। र काठमाडौँको कालभैरवको पुजारी पनि मखन बहालका वज्राचार्य वीरेन वज्र वज्राचार्यको नेतृत्वमा 5जना वज्राचार्यले काम गर्छन्, पूजा गर्छ। त्यसपछि 19 गते यो कार्य सम्पन्न हुन्छ। 20 गते हामी काठमाडौँ फर्कन्छौँ। 21 गते फेरि यही ठाउँमा फेरि पत्रकार सम्मेलन गर्छौँ। यहाँ पनि समयबजी बाँड्छौँ, टिका ध्वजा लगाइदिन्छौँ। त्यसपछि अब हाम्रो आगामी कार्यक्रम के हो त, कसरी अगाडि बढ्ने भन्नको लागि त्यो नीति तय गर्ने वैशाखको 21 गते। अब त्यसमा चाहिँ नि यहाँहरू आउन सक्नुहुन्छ, यहाँहरू आउन सक्नुहुन्छ, तर महानुभावहरू आफ्नै खर्च खाएर आउने हो, आफ्नै खर्च खाएर फर्कने हो, आफ्नै खर्चले गोर्खाको होटलमा बस्ने हो। तर पत्रकार छोराछोरी नाति नातिनीहरू तपाईँहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। र 18 गते बेलुकादेखि 19 गते बिहानसम्मको तपाईँहरूको लजिङ फुडिङ नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। त्यस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको युवकहरू, एउटै युवकको संस्थाको 20 जना 25 जना भयो भने हामी सक्दैनौँ बेहोर्न, तर बढीमा 5 जना आउनुभयो भने आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर फर्कने। 18 गते बेलुकादेखि 20 गते बिहानसम्मको तपाईँहरूको युवकहरूको पनि लजिङ फुडिङ अनि नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। त्यस कारणले कुन कुन युवकहरू आउने हो, कुन कुन पत्रकारहरू आउने हो, अब त्यसको चाहिँ नि तपाईँहरूले नाम नामेसी हाम्रो राजा थापा बाबुलाई चाहिँ नि दिनुहोस्। अनि कुन होटलमा कति नम्बरको रुममा तपाईँहरूको नाम टाँगिन्छ त्यहाँ होटलमा, कहाँ बस्ने के गर्ने भन्ने होइन, तपाईँहरू चाहिँ पहिले नै भरे भोलि नै दिनुहोस्। पत्रकार त 2 जना आउनु पर्यो, 2 जनाभन्दा 3 जना नआउनुहोस्, हामीले हाम्रो दायित्व वहन गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरू को को आउने हो नाम दिनुहोस्, कुन होटलको कति नम्बर कोठा तपाईँहरूको नाम त्यहाँ टाँगिन्छ। अनि 18 गते बेलुकादेखि 20 गते बिहानसम्मको कोही हामी त खाजा खाएर मात्रै आउँछौँ भन्नुहुन्छ ठिकै छ, नत्र भने घुम्ने फिर्ने अलिकति गाह्रो होला, बिहानको भोजन गर्ने आउने, यस्तो चाहिँ गरेका छौँ। यो किन यो पूजा त भने इन्दिरा गान्धीको समयमा पाकिस्तान र चीनसँग युद्ध भयो। इन्दिरा गान्धी डराइन्। इन्दिरा गान्धीले गोरखपुर गीता प्रेसका संस्थापक पण्डित हनुमान प्रसाद पोद्दारलाई वर्तमान कालको ऋषि मान्दछ। इन्दिरा गान्धीले यो युद्ध जित्ने उपाय के हो भनेर सोध्छ इन्दिरा गान्धीले हनुमान प्रसाद पोद्दारसँग। हनुमान प्रसाद पोद्दारले के भन्छ भन्दाखेरि यो पाकिस्तानसँग युद्ध र चीनसँग युद्ध जित्ने उपाय शतचण्डीको अनुष्ठान हो, तर युद्ध त सुरु भइसक्यो, अब शतचण्डीको अनुष्ठान गर्ने समय छैन, यो विधिले चण्डीको पारायण गर्नु युद्ध जितिन्छ भनेको छ। र गोरखपुर गीता प्रेसबाट छापिने कल्याण पत्रिकामा हनुमान प्रसाद पोद्दारको लेख छापिएको छ। गीता प्रेसको जुन कल्याण पत्रिका त्यो धार्मिक गजेट हो, त्यो धार्मिक गजेटमा जथवा तथवा व्यक्तिको जथवा तथवा लेख छापिँदैन। त्यहाँ त स्वयं संस्थापक कलिजुगका ऋषि हनुमान प्रसाद पोद्दारको लेख छ। अब त्यसको अङ्क नम्बर साल मैले भन्न सक्दिनँ, तर कुनै महानुभावहरूले सम्पर्क राख्नु भने भरे 7 बजे मलाई फोन गर्नु, त्यो पत्रिका छ मसँग, यति सालको यति नम्बर यो अङ्क हो, यति नम्बर पेजमा यो छ, यसको शीर्षक यो हो भनेर म भन्छु। अब हामीले 19 गते पूजा गर्ने भन्यौँ, हामीलाई त्यो कुरो थाहा थिएन, तर भगवान्ले मकहाँ एकजना मान्छे पठाउनु भयो। स्याङ्जाको बिर्गाका तुलसीनाथ पाण्डे हुनुहुँदो रहेछ, उहाँ राजदरबारमा जागिर खानुभएको रहेछ, सुब्बामा रिटायर भएको। म तिलिङ्गा टारमा बस्ने, उहाँ चाहिँ धापसीमा बस्ने। एक दिन त खोज्दै खोज्दै म कहाँ आउनुभयो बा, 84 वर्षको बुढो। उहाँ त भक्त थानेश्वर महाप्रभुको कान्छा भान्जो रहेछ। अनि हामीले गोर्खामा यस्तो यस्तो पूजा गर्दैछौँ भने, यो यस्तो पूजा त 2025 सालमा मेरो मामा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार बासन्तीका नवरात्र चैतमा नवाहा लगाएको थियो। श्री 5 महेन्द्र मुहाबडा महारानी रत्न हेलीमा सवारी भइबक्सेको, त्यसको सबै चाँजो पाँचो मैले मिलाएको थिएँ भनेर भन्छ बा। भनेपछि 2025 सालमा त्यति यज्ञ भएछ। 2025 सालबाट 2082 कति भयो, अहिलेसम्म त्यति यज्ञ भएको छैन। त्यो त नवाहा लगाए सरकारको इच्छा अनुसार, यो चाहिँ नि जनताको इच्छा अनुसार, इच्छा जनताको। तर गोरखनाथ गोरखाकालीको प्रायोजक शान्ता श्रीपाली बस्नेत, वज्रभैरवको पूजा र समय बजीको प्रायोजक माया वैद्य। अब यस्तो हो। त्यस कारणले होइन, यसमा हामी पनि केही इच्छा छ, हामी पनि केही पत्रम पुष्प दिन्छु भन्नुहुन्छ भने दिन पाउनुहुन्छ। तर तपाईँहरूले दिएको पत्रम पुष्प केमा खर्च हुन्छ त? अब पूजामा त चाहिँ उहाँहरूले गर्ने भयो। अब युवकहरूको खाइ खर्च, पत्रकारहरूको खाइ खर्च चाहियो। मलाई चाहिँ नि भरेदेखि त हामी सहयोग गर्छौँ भन्नेको ओहिरो चल्छ होला, यसको गाईगुई चल्न साथ के हो खै म त जान्दिनँ बुढो मान्छे क्युआर भन्दो रहेछ, त्यो क्युआर पठाइदेऊ न भन्छ। भन्दाखेरि अब राजा थापाको चाहिँ क्युआरमा अब सहयोग गर्न सक्नुहुन्छ। अब शान्ता बस्नेतले कति खर्च गरिन्, माया वैद्यले कति खर्च गरिन्, त्यो खर्चको हिसाब उहाँहरूले जान्ने, किनभने सप्ताह लगाएको छ भने यति खर्च भयो भनेर भन्न हुँदैन रे। तर अरू दाता महानुभावहरूले कुन कुन ठाउँबाट कति कति अनुदान दिनुभयो त्यसको पुरा डिटेल हुन्छ। त्यो केमा खर्च भयो त त्यसको डिटेल पनि हामी अब त्यसको एक महिनापछि पुरा प्रकाशित गरेर सार्वजनिक गर्नेछौँ। र अब आफ्नो प्रतिबद्धता जारी गरिदिनु हुन गोर्खा समी भन्ज्याङ होटल यात्रीका सञ्चालिका श्रीमती सौभाग्यवती शान्ता श्रीपाली बस्नेत, उहाँ त मेरो जेठी छोरी मानेको छु म, बुढाथोकीको छोरी अहिले श्रीपाली बस्नेतसँग बिहा भएको। अब चाहिँ यसमा के अब धेरै लामो होइन, आफ्नो प्रतिबद्धता जाहेर गरिदेऊ छोरी। ल।